ए पुवालबाट यसरी ठोक्नु भयो पहिला, माया माया भनेर ठोक्नु भयो, अनि बोलेन, आवाजै आएन। अनि यो चरबाट हेर्दाखेरि त ठ्याक्क झुन्डेको दुईवटा छोरा र छोरीको देखियो लास। त्यहाँ त मेरो जेठानी यहाँबाट हुत्तिएर उहाँ पुग्नुभयो, म नि आएँ के भयो भनेर आएको त, आउँदाखेरि त ल लास भइसकेछ, झुन्डिसक्नु भइसकेछ दुईजना भनेर के अरे अब बाबा आमा हामी त अब तपाईँ आउनु भएन, त्यही भएर हामी त मर्न अब के मर्न भन्दा के आउँदै आउनु भएन, मम्मी सधैँ रोकोरोइ गर्ने भनेर अनि यसरी यसरी भयौँ हामी त अब ल भनेर अनि त्यसरी यति मात्रै लेखेर अनि छोडेर छ अरे कि कागजमा।
कागजमा लेखेको।
कागजमा पनि त्यो लेखेको है, मोबाइलमा पनि। अब देख्दाखेरि झुन्डेछन् तिनजना, बा लट्ठाएर मारे हो कि बा झुन्डाएर मारे हो कि बा सहमतले तिनजना बाउ आमाको सहमतले मरे।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म चितवनको शशीनगर 18 स्थित एउटा यस्तो घटनास्थलमा आइपुगेको छु, जुन स्थलबाट चाहिँ हिजो मात्रै तिनजना, एकजना आमा, एकजना छोरा र एकजना छोरी एउटै ठाउँमा चाहिँ सलमा पासो लागेर मृत्यु भएको खबर हामीले सामाजिक सञ्जालमा जताततै देखिरहेको थियौँ र उक्त स्थानमा के भएको हो, वास्तविकता के हो भनेर खोतल्ने क्रममा हामी उक्त स्थानमा आइपुगेको छौँ। तपाईँलाई अलिकति म देखाउन चाहन्छु, यो घर रहेको छ, यही घरमा हो तिनजनाको डेथ भएको। तिनवटा सलमा पासो लागेर एकै ठाउँमा आमा, छोरा र छोरीको मृत्यु भएको भन्ने खालको न्युजहरू बाहिरी राख्दाखेरि वास्तविकता बुझ्न आएको छौँ। तर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ताला लागेको अवस्था छ घरभित्र भनेदेखि चाहिँ यही घर हो। उहाँको श्रीमान चाहिँ आर्मी हुनुहुन्छ र उहाँको श्रीमती र छोराछोरीहरू चाहिँ यही घरमा बस्दै आउनुभएको थियो र हिजो मात्रै उहाँहरूको सुसाइड भएको भन्ने खालको न्युज आइरहेको छ। यद्यपि अझै पनि वास्तविकता के हो, धेरैले चाहिँ यो मर्डर हो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ भनेदेखि जुन फोटो छ त्यसमा चाहिँ सुसाइड गरिएको फोटो हामीले देखिराखेको थियौँ। यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ताला लागेको छ अहिले चाहिँ। ओके, हामी यहाँ स्थानीय हुनुहुन्छ, अलिकति स्थानीयहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ, किनभने यो घरमा अहिले कोही पनि हुनुहुन्न। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, शुभ नाम सुशीला पाण्डे हो म।
छिमेकी हुनुहुन्छ है?
हजुर।
के भएको थियो दिदी यहाँनिर, जस्तो सुसाइड भयो तिनजना भन्ने खालको एकदमै अपत्यारिलो अचम्मको घटना यहाँ बाहिरियो होइन, तपाईँहरू छिमेकी हुनुहुन्छ, यो घटनालाई कसरी देख्नुभयो, के थियो वास्तविकता अलिकति बताइदिनुहोस् न।
के थियो भने अब हामी बिहान त उठेको 7 बजिसकेको थियो। उठ्दाखेरि मेरो श्रीमान हुनुहुन्छ पहिला सुरु यहाँ थाहा पाउने, अनि श्रीमानलाई उहाँ दुध पसल गर्नुहुन्छ यहाँ दिदीले पहिला चाहिँ है, मोर्नी दिदीले चाहिँ पसल गर्नुहुन्छ। पसलबाट अनि दुध लिएर आएछ, दुध लिएर आएपछि के अरे फोन गर्नुभयो, अनि फोन गर्नुभयो घरबेटी दिदीले, त्यही पसल भएको घरबेटी दिदीले फोन गर्नुभयो मेरो श्रीमानलाई। अनि श्रीमानलाई फोन गरेपछि त्यहाँ किन आज आएन माया, अहिलेसम्म आइपुग्न पर्ने 7 बजिसक्यो भनेर भन्नुभयो। अनि हामी मेरो श्रीमान र मेरो जेठानी के, मेरो जेठानी हो मेन देख्ने अझ, उहाँ अहिले माइत जानुभएको छ। अनि उहाँ जेठानी र मेरो बुढो आउनुभयो, आएर अनि बोलाउनु मात्रै भयो, अनि बोलाउनु भयो, अनि बोल्दै बोलेन। अनि नबोलेपछि उहाँको भदा के मोर्नीको भदा यहाँ भाउजू बुहारी यहीँ हुनुहुन्छ, घरमा बस्नुहुन्छ, र उहाँलाई उहाँको भदालाई बोलाएर लिएर आएर अनि यहाँ फुपू फुपू भनेर बोलाउन लाउनु भयो। माया हो कि मोर्नी चाहिँको नाम। अनि माया माया भनेर बोलाउनु भयो। अनि बोलाएपछि बोल्दै बोलिनन् माया। अनि बोल्न नबोलेपछि हामी अझ देखेको छैनौँ कि लास अझै भित्र छ भन्ने। अनि नबोलेपछि बोलेन फुपू भनेर अनि गयो घर। अनि हामी पनि सबैजना घर गयौँ, आमा हुनुहुन्छ मेरो आमा, म अनि मेरो बुवा भएर अनि सबैजना हाम्रो श्रीमान बो नजाऊँ अहिले के भयो होला, सुत्यो होला, राति टिभी सिभी हेर्नुभयो होला, त्यो भएर होला भन्ने भयो मेरो मनमा चाहिँ। अनि होइन होला के भयो होला यिनीहरूको, त्यही भएर अहिलेसम्म ढोका बत्ती बलिरहेको थियो दुइटै हो।
कति बजीसम्म थियो रे खास त्यो बेला?
हजुर कति बेला भने बिहान 7 बज्न 15 मिनट बाँकी थियो होला।
हिजोको कुरा होइन?
हजुर यो भनौँ।
हजुर।
अनि त्यहाँबाट 7 बजीसम्म ढोका खुलेन, नखुल्दा त 6 बजे पुग्ने मान्छे ऊ उहाँ। अनि त्यहाँबाट दोकानमा, अनि त्यहाँबाट त्यसपछि भएन भनेर अनि म चाहिँ घरमै बसेँ। अनि मेरो श्रीमान र अनि मेरो आमा अनि के अरे जेठानी आएर यहाँ आएर अनि यहाँ ढोका ढक ढक गरेको छोराको नाम बोलाउनु क्या, विवेश विवेश भनेर बोलाउनु भएछ, ए माया माया भनेर बोलाउनु भएछ, अझै देख्नु भएन लास चाहिँ। अनि यो चरबाट हेर्दाखेरि यसरी ठोक्नु भएछ, यसरी ठोक्दाखेरि ए पुवालबाट यसरी ठोक्नु भयो पहिला, माया माया भनेर ठोक्नु भयो, अनि बोलेन, आवाजै आएन।
यही पालबाट?
अनि यो चरबाट हेर्दाखेरि त ठ्याक्क झुन्डेको दुईवटा छोरा र छोरीको देखियो लास। त्यहाँ त मेरो जेठानी यहाँबाट हुत्तिएर उहाँ पुग्नुभयो, म नि आएँ के भयो भनेर आएको त, आउँदाखेरि त ल लास भइसकेछ, झुन्डिसक्नु भइसकेछ दुईजना भनेर फुच्चेर फुच्चे फुच्ची झुन्डिसक्नु भयो रहेछ। अनि त्यहाँबाट झुन्डेपछि त्यही भएको। अनि त्यो देखेपछि अनि हाम्रो श्रीमानले अनि फोन गरिहाल्नु भयो। अनि यहाँ समिति हुनुहुन्छ कि एकजना दाइ, अनि उहाँलाई फोन गर्नुभयो। फोन गरेपछि दाइ आउनुभयो, आउनु बित्तिकै अनि मिडियम के उसलाई पुलिसलाई फोन हान्यौँ हामीले। अनि फोन गरेपछि अनि पुलिस आइपुग्यो एकछिनपछि, 1-1.5 घन्टापछि पुलिस आइपुग्यो। आएर अनि पुलिसले आएर अनि घेराबन्दी गर्यो यहाँ। त्यही हो हामीले देखेको।
के थियो तपाईँहरूले जस्तो त्यहाँ भित्र देख्दाखेरि चाहिँ कस्तो अवस्थामा देख्नुभयो? जस्तो पुलिस आएपछि
झुन्डेको अवस्थामा देख्नुभयो मेरो जेठानीले। अनि त्यहाँबाट हामी मान्छे त गुर्रै भयो यहाँ। अनि पुलिस आएपछि हामी यहाँ आएनौँ। म त अझ लास हेर्नु नै आएको डराएर के, डराएर म त आइनँ। मैले उसबाट यहाँ फोटो खिच्नु मोबाइलबाट, त्यही मोबाइलबाट हेरेको मैले त। अनि मेरो जेठानीले देख्ने बित्तिकै डर लागिहाल्यो, त्यहाँबाट हेर्न मन लागेन। अनि यहाँ मान्छे थुप्रो भयो, यहाँ विनाश मान्छे भन्नुहुन्छ कति थियो, करोडौँ थियो होला कि मान्छे यहाँ, लाखौँ। अन्त मान्छेको ऊ भयो। अनि पुलिसले घेराबन्दी गरेपछि अनि यहाँ त्यो भयो। अनि त्यो घेराबन्दी गरेपछि अनि पुलिसले आएर 1-1.5 घन्टापछि फेरि अर्को उहाँ जिल्लाबाट पुलिस आयो कि, जिल्लाबाट बोलाउनु भयो। चनौलीको आयो पहिला चाहिँ हाम्रो गाउँकै। अनि यहाँ उसले खोलेन ढोका, यहाँ खोलेन। अनि वहीँबाट बोलाएपछि उसबाट आएपछि उहाँ ठुलो जिल्लाबाट आएर अनि यहाँ आएर ढोका आएर अनि खोलेर भित्रबाट अग्लो लगाएर चाहिँ अग्लो या चुकुलबाट हो केबाट के खोले। अनि हामी त अझ देख्नै पाएनौँ कि मान्छेको यति भिड कि अझ मैले त राम्रोसँग हेर्नै पाइनँ कि, पछि पछिबाट हेरेको। बुवा मेरो श्रीमानले भन्दाखेरि सुनेको मैले बिहान। अनि यो ढोका खोल्नुभयो। अनि ढोका खोलेपछि त्यहाँबाट हेर्दाखेरि त तिनटैको लास झुन्डेको रहेछ, टेकेर एकै ठाउँमा रहेछ।
एकै ठाउँमा यो कसरी सम्भव हुन्छ? यो अलिकति अपत्यारिलो भयो क्या, यो कसैले पत्याउन मानेको छैनन् अहिलेसम्म, सामाजिक सञ्जालमा पत्याउन मानेको छैनन् यो कुरालाई।
त्यही भने हामी सुद्धा दङ पऱ्यौँ के, के भनेको।
यो मर्डर हो, यो आत्महत्या होइन भन्ने खालको कुरा आइरहेको छ क्या। यो तपाईँलाई के लाग्छ? यो
खै अब बहिनी के भन्ने, हामीले त अब हामीले देख्दाखेरि तपाईँहरू जस्तो त्यस्तै भयौँ कि हामी पनि। अब देख्दाखेरि झुन्डेछन् तिनजना, बा लट्ठाएर मार्या हो कि बा झुन्डाएर मार्या हो कि बा सहमतले तिनजना बाबुआमाको सहमतले मर्या हो कि, त्यो हामी पनि भन्नै सकेको छैन। ए किन
त्यस्तो कसरी हुन सक्छ? जस्तो अब बच्चा पनि त्यहीँनिर, आमा पनि, एउटा आमाले बच्चालाई कसरी झुन्ड्याउन सक्छ? झुन्ड्यायो भने पनि होइन, नत्र अब त्यो ती तिनजना एकैचोटि झुन्डेर मर्न सक्ने सिचुएसन पनि त नहुन सक्छ।
त्यही भनेको त नि हामीले, त्यो हेर्नु न।
त्यो बेला चिच्याउने कराउने पनि हुनसक्छ, किन त्यो भएन?
हजुर त्यही भनेको त नि। अनि अब हामीले सुन्दाखेरि त अब यताउता सुन्दाखेरि चाहिँ 1 बजीतिर म्यासेज लेखेर राखेर रहेछ अरे त्यही उसले आमा चाहिँले हो कि छोराछोरीले कुन चाहिँले भन्ने यसो कानबाट खुसुखुसु सुनिएको यही हो भन्ने प्रमाण त हामीले पनि पाएनौँ है, मोबाइलबाट हेरेको छैनौँ हेर्न त। त्यो चाहिँ अलिअलि आहा 1 बजीतिर हो यो काण्ड भएको चाहिँ भन्ने भयो क्या।
के मेसेज लेखेको थियो अरे खास?
के अरे अब बाबा आमा हामी त अब तपाईँ आउनु भएन, त्यही भएर हामी त मर्न अब के मर्न भन्दा के आउँदै आउनु भएन, मम्मी सधैँ रोकोरोइ गर्ने भनेर अनि यसरी यसरी भयौँ हामी त अब ल भनेर। अनि त्यसरी यति मात्रै लेखेर अनि छोडेर छ अरे कि कागजमा।
ए, कागजमा लेखेको थियो।
कागजमा पनि त्यो लेखेको अरे, मोबाइलमा पनि त्यही लेखेको अरे।
अनि के थियो खास यहाँ उहाँको श्रीमान नआउने अथवा अरूसँग कोही दुश्मनी केही थियो उहाँको?
खै अब दुश्मन त अरूसँग कोहीसँग थिएन, कहिलेकाहीँ यसो ठडाठुडी बुढाबुढीको झगडा त जसको पनि हुन्छ अहिले जमाना हो कि होइन त। त्यो भित्री कारण के के भयो नत्र त्यो दिनसम्म बेलुकासम्म आनन्दले आएर बेलुका ऊ उहाँ भाउजूको घर बसेर खाना खाएर अरे वहीँ दुईजना मिलेर 10 बजीसम्म।
श्रीमान पनि हुनुहुन्थ्यो यहीँ?
श्रीमान हुनुहुन्थेन यहाँ, उहाँ घरमा हुनुहुन्थ्यो, पाहाडमा हुनुहुन्थ्यो अरे।
ए, श्रीमती।
अनि छोरा आर्मीमा पढ्ने भनेर नाम निकाल्न गएको थियो अरे, नाम निक्लिएन अरे त्यही दिनमा। नाम ननिक्लेपछि लुगासुगा धोइधाइ गरे अरे आमाले दिउँसो। अनि धोइधाइ गरेपछि अब छोरा उता जाने होला भनेर भने बेलुका बिहानबाट त्यस्तो घटना पो भइसक्यो रहेछ। त्यही घटना
तपाईँहरूलाई चाहिँ त्यो सुन्दाखेरि पत्यार लाग्यो कि लागेन दिदी? त्यो सुसाइड हो भनेर पत्यार लाग्यो कि लागेन?
पत्यार त अब आँखाले सुसाइडै हो भन्ने आँखाले देखिहालियो, त्यहाँबाट बल्ल लगाइहाल्यो नि।
होइन, अनि त्यो फेरि कसरी पोसिबल हुन्छ भनेको के, जस्तो तिनजना एकै ठाउँमा यो देख्दाखेरि त त्यही त भने
त्यही भनेको त नि कसरी मरे तिनजना। 15 वर्षको बहिनी हो, बहिनी 15 वर्षको हो, बाबु 12 वर्षको, हेर्नु न कसरी हो त नि।
कसरी यो पोसिबल हुन्छ भन्नु त?
त्यही भएन
आमाले भनेको मान्ने थिइन् छोरछोरीहरू।
अलिअलि आमा कस्ता थिए नि, अब मानसिक ऊ भएका थिए कि लडालुङ्गा जस्ता थिए कि आँखा अलि यस्तो यस्तो खालको थियो, मानसिक ऊ भएको छोराछोरीहरू त्यसै खालका थिए कि।
त्यसले गर्दा चाहिँ सुसाइड नै हो कि भन्ने लाग्यो।
सुसाइड नै हो अब तिनजनाकै सहमतमा हो जस्तो लाग्छ क्या हाम्रो विचारमा। अब भगवान् जानु हेर्नु, अब देखिएन
ओके, यहाँ अरू को को बस्नु चाहिँ यो घरमा? अरू कोही हुनुहुन्न अहिले?
अरू कोही पनि हुन्न। अब यहाँ दुईवटा दाजुभाइ हो, उता जेठाजुको घर हो पल्लो, यो चाहिँ भाइको घर हो। अब तिनजना उनका परिवार, परिवार चाहिँ दिए बिचरा छैन कोही नि।
अनि उसको श्रीमान आउनुभयो त? उहाँको
श्रीमान आमा आउनुभयो पछि 11, 11:30 बजीतिर आउनुभयो हिजो। काण्ड बिहान 7 बजी थाहा पाइयो हामीले, त्यहाँपछि श्रीमान चाहिँ 11:30 बजीतिर आइपुग्नु भएको थियो।
आइवरी लिएर जानुभयो है।
अनि आयो अरे, अनि यहाँ आएर लास देखाइदिनु भयो। लास श्रीमान नआइन्जेलसम्म खोलेकै होइन, ठ्याक्कै मान्छेहरूलाई चाहिँ अब ऊ मोबाइलबाट खिच्न चाहिँ दियौँ हामीले, सबै दिए पुलिसहरूले। अनि त्यो लास चाहिँ त्यो उस आएपछि श्रीमान आएर हेरेपछि बल्ल खोलेर अनि गाडीमा यहाँ कहीँ नराखिकन गाडीमा सिधा राखेर अनि लिएर गएको पोस्टमार्टम गर्न।
अलिकति म बुवासँग जोडिन चाहन्छु। बुवा, यो दृश्य जुन खालको भयो यहाँ, जुन घटना भयो होइन, एकदम दुःखद घटना तपाईँहरूको गाउँमा, यो घटनाको बारेमा तपाईँलाई के कति थाहा छ, यसो इन्फर्मेसन दिनुहोस् न।
मलाई त थाहा भएको यति हो, बिहान उठ्यो है, यी त 5 बजी उठेर आफ्नो दोकानमा जाने मान्छे, त्यतिखेर 6-7 बज्दा पनि यी उठिनन्। नउठेपछि यो बत्ती पनि बलिरहेको थियो। हाम्रो घरका तिनजना आए, म आइनँ। यो मेरो बुहारी हो, ऊ श्रीमती अर्की जेठी बुहारी, हामी एउटै परिवार हो, कुरो एउटै हो जसले भने पनि।
ए
त्यसपछि यिनीहरू आए, पहिलोचोटि के अरे आएर ढकढकाए, खोलेनन्। दोस्रोचोटि आएर बुहारीले हेरी त्यहाँ चरबाट हेर्दाखेरि लासदेखि भित्र झुन्डिएकोदेखि त्यहाँ बेसरी रोएर मान्छे चिच्याएर बोलाएर अनि त्यहाँबाट हाम्रो यहाँ रूपकुमार लामा भन्ने छन्, उसलाई भनेर उनले पुलिस बोलाएपछि अनि पुलिसलाई बोलाइयो। मैले जानेको यति हो,
हजुरले देख्नुभयो भित्र त्यो झुन्डिराखेको चाहिँ?
मैले हेरिनँ, मैले हेर्नै सकिनँ।
हेर्नु भएन, सक्नु भएन। कसले हेर्नुभयो यहाँ मध्ये, कसैले हेर्नुभयो त्यो दृश्य जुन चाहिँ झुन्डिराखेको थियो?
दिउँसो कसले हेर्नु?
उहाँहरूले हेर्नु भएन, हाम्रो सानो छोराले र बुहारीले हेरेर जेठी बुहारी
होइन, त्यो यो ढोकाबाट दाइ के ढोकाबाटको कुरो आयो।
ढोकाबाट हेरे
यो ढोका नखुल्दै त्यहीँबाट पनि देखिन्थ्यो कि दाइ, त्यो चरबाट यति छ कि यति फरक छ,
ढोकाबाट हेर्ने
देखिन्छ।
हेरी यतिबाट देखिन्थ्यो अरे, तर म हेर्न जानै सकिनँ कि।
भित्र सानो काटी तपाईँको छतबाट पनि भित्र त पर्दा जस्तो देखिन्छ के।
अनि जस्तो त्यो दृश्य देखिराख्दाखेरि हामीले पनि सामाजिक सञ्जालमा देख्यौँ होइन, जुन तिनजना चाहिँ एकै ठाउँमा झुन्डिरहेको अवस्था होइन। सो यो सबै कुराहरू देख्दाखेरि चाहिँ त्यो आत्महत्यै हो भनेर हामीले विश्वास गर्ने ठाउँ कतिको लाग्छ बुवा तपाईँलाई चाहिँ?
यो हामीलाई पनि आश्चर्यजनक लागिरहेको छ। तिनवटा त्यो आफैले मारेर झुन्डा हो कि बिखाएर पछि झुन्डा हो कि, यो हामीले पनि बुझ्न सकेनौँ। त्यो भित्र भएको कुरो गर्दाखेरि हामीलाई पनि केही थाहा हुन सकेन। पुरै भित्र त बन्द छ, के कसरी गरी भन्ने कुरो यो हामीले बुझ्न सकेनौँ।
जस्तो यो पहिलो घटना हो जुन चाहिँ एकै ठाउँमा तिनजना सुसाइड गरेको, I think नेपालमै पहिलो घटना हो होइन, नेपालमै पहिलो घटना हो।
यो पहिलो घटनै हो, पहिलो घटना हो, पहिलो।
किन एक एकजना सुसाइड गरेको हामीले नर्मली सुनिराखेकै हो होइन, तर एउटै ठाउँमा एकैचोटि ती तिनजना परिवारको तिनवटा सदस्य झुन्डेर मर्नु भनेको यो नर्मल कुरा होइन होइन, यो चान्चुने कुरा होइन होइन। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ बुवा अलिकति यसमा शङ्कास्पद छ, यो चाहिँ सुसाइड होइन, यो मर्डर हो, कसैले मारेर यस्तो गरेको हो, यो नियोजित हुनसक्छ भन्ने खालको चर्चा परिचर्चा भइरहेको छ क्या अहिले सामाजिक सञ्जालमा। सो तपाईँहरूलाई चाहिँ के लाग्छ यो घटना स्थितिहरू सबै कुरा देख्दाखेरि चाहिँ के उहाँले के अरे आत्महत्या गर्नुपर्ने सिचुएसन भएर आत्महत्या तिनैजनाले गर्नुभयो अथवा यो चाहिँ अरू नै केही हुनसक्छ भन्ने के लाग्छ तपाईँहरूलाई चाहिँ?
खोइ त्यो त अब यस्तो यिनीहरूको अब घर परिवार राम्रै थियो है, श्रीमान पनि भर्खरै आएको 5-6 दिन भएको थियो। अब यिनीहरूको एउटा कुरो अब छोरो यो चैतनपुरमा हो कहाँ आर्मी स्कुल छ अरे, त्यहाँ छोरालाई जाँच दिन भनेर आएको थियो हो, 4-5 दिन बस्यो, नाम निकाल्न सकेन छोराले। त्यहाँबाट ऊ गएको हो, ऊ गएको थियो, यहाँबाट फिर्ता भएको हो, ऊ गएकै भोलिपल्ट आइने हो काण्ड भए यस्तो होइन हो।
होइन,
आएको त्यो दिन आउने आएको थियो भने होइन,
यहाँ आइन, वहीँ स्कुलमा आऊ,
स्कुलमा आयो।
ऊ स्कुलबाट त गाउँ गयो, त्यही दिन बेलुका यहाँ घटेको घटना हो।
त्यही दिन बेलुका घटेछ यहाँ।
फेल भयो भन्ने
अब मर्डर अरूले गरेको भन्न भने अब ढोका पुरै बन्द छ, कहीँबाट कोही जाने मान्छे छैन, पुरै बन्द छ।
पछाडि घुसिने ठाउँ छैन के।
त्यही अनि
कि उसैले के अरे बिहोस बनाएर या बिखुवार मारेर पछि झुन्डाएर त्यसो गरे अब के जान्ने, भित्र कसले देख्ने कुरो त आएन। अब सहमतिबाट झुन्डेको भनौँ भने त्यो मान्ने कुरो पनि भएन, मान्ला त ती बच्चाहरूले।
त्यही त भने त
ल हामी तिनैजना एकचोटि मरौँ भनेर माने त त्यसरी ती बच्चाहरूले, अब त्यो कसरी बुझ्ने त?
त्यही
अब
यो एकदम शङ्कास्पद छ।
एकदम शङ्कास्पद।
यहाँबाट बाहिरबाट भित्र कोही गएर उनीहरूलाई मारेर बाहिर निक्लिने ठाउँ चाहिँ छैन होइन, जे भयो त्यो भित्र तिनजना भित्रैबाट भयो,
अह त्यो चान्सै छैन, छैन, भित्रै हो, तिनजनै भित्रबाट भएको हो यो।
बाहिरबाट कसैले केही गर्ने सिचुएसन थिएन।
होइन होइन, बाहिरबाट चाहिँ होइन भन्छौँ हामी त, होइन, हुनै सक्दैन,
जस्तो है, जस्तो यो तिनजना भित्र पनि जस्तो एउटा आमा, एउटा छोरा, एउटा छोरी होइन, त्यो बिचमा दुश्मनी भनेको पक्कै पनि हुँदैन होइन, कसैले कसैलाई मारेर झुन्ड्याउनु पर्ने आवश्यकता त छैन नि त।
हुँदैन,
यति हुँदा हुँदै पनि यो घटना घट्यो कि यसले झन् थप रहस्यमय बनायो नि त।
छैन, घट्यो। एकदम रहस्यमय बनायो यसले त, सबै आश्चर्यजनक भयो।
त्यो के छ उहाँलाई, त्यो जुन आमा हुनुहुन्छ उहाँलाई सुसाइड गर्नै पर्ने त्यस्तो सिचुएसन केही थियो जस्तो थिएन है?
थिएन हाम्रो हिसाबमा, थिएन, थिएन, त्यस्तो सिचुएसन थिएन। उनको नि राम्रो पेसा थियो, चिया दोकान थियो, अब श्रीमानको सरकारी नोकरी, आर्मीमा नोकरी छ, दुईवटा केटाकेटी बोर्डिङ पढ्दैछन्, त्यस्तो सिचुएसन केही थिएन। आत्महत्या गर्न पर्ने चाहिँ कारण थिएन।
अब उसको फुर्सद पनि हुँदैन थियो, बिहान गएको मान्छे बेलुका आउँथ्यो।
अलिकति आमासँग हामी जोडिन्छौँ है। हजुर भन्नु त आमा।
बिहान 6 बजे जाने हो, बेलुका 7 बजेतिर आउने हो। अनि त्यो भएपछि कसैसित बोल्ने चाल्ने कोही उ नै भएन कि। हामीहरू पनि दिउँसो खाना खान आउँथ्यौँ के, दिउँसो 12 बजीतिर खाना खान आउने हो। अनि खाना खायो अरेर एकछिन आराम गरेर अब कपडा फाटो धोइ धाइ पाऱ्यो। अनि उहाँ 2 बजे 2:30 बजे मिलन चोक पुग्ने हो दोकानमा, पसलमा। उहाँ गएर चियापानीको अब त्यस्तै खाजा नास्ता गर्ने हो, त्यही गर्थ्यौँ। अनि बिहान बेलुका हामीले देख्न गाह्रो पर्थ्यो कि उनलाई, उही दोकानै गएर देखिन्थ्यो, नत्र भने दिउँसो यहीँ आएर भेटेको थिएँ। त्यो छैन, अरू केही पनि छैन तिनीहरूको। अब आफ्नै आफ्नै यी तिनटै आमा छोरोमा के के भयो भन्ने कुरो थाहा भएन।
अब तिनटै आमा छोरामा पनि आमा एउटा आमाले एउटा सन्तानलाई कसरी मार्न सक्छ होला होइन?
कसरी मार्ने यसो भयो नानी। अब म मरेँ, मै मात्रै मरौँ भने अब भोलि आमा अहिले सही ल्याउँछ, अर्को दुःख पाउँछ। छोरछोरी अलि यो मानसिक ठिक छैन क्या, छोरीको नि आँखा अलि ऊ छ, अलि मानसिक ठिक ठिक नभएको जस्ता छन् क्या।
यहाँनिर हामीले समाजको चाहिँ बाइटहरू तपाईँहरू माझमा राखिरहेका छौँ, किनभने घर हामीले देखाइसक्यौँ, घरमा ताला लगाएको अवस्था छ र यहाँ कोही पनि उहाँको परिवारहरू हुनुहुन्न। त्यो भएको भएर स्पेसल्ली बिहानदेखिको घटनालाई प्रत्यक्ष निहालिराख्नु भएकोदेखि लिएर प्रहरीलाई खबर गर्नुहुने हाम्रो एकजना यहीँ स्थानीय दाई हुनुहुन्छ, उहाँसँग म जोडिन चाहन्छु। दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, ऋषिराम नेउपाने।
ओके, छिमेकी हुनुहुन्छ होइन?
हजुर,
यो घटनालाई दाई कहिलेदेखि कसरी निहाल्नु भयो र कस्तो अवस्थामा भेट्नुभयो, यो अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
अब मैले ठिक्क बिहानको 7 बजीतिर भनौँ न, यहाँ ढोका नखुलेपछि उहाँ मिलन चोकमा पसल छ, पसलबाट खबर आयो दुध लिएर आछन्, पसल खोल्ने हो कि होइन, दुध ल्याउने मान्छेले कुरिरहन् भनेर एकचोटि आएँ अनि बोलाएर गएँ। अनि केही कसैको नि केही आएन, रेस्पोन्स आएन, यहाँ कोही पनि उठेनन्, छोरछोरी आमा कोही पनि उठेन। अनि घर गएँ, अनि यसो सोचेँ कोही पनि नउठ्दा त बिरामी भयो कि, फेरि आएर उ त्यो ढोकाको चरबाट हेर्दाखेरि झुन्डेको अवस्थामा देखेँ, यही हो। अनि त्यहाँपछि पुलिसले खबर गरेको।
जस्तो त्यो तिनैजना एकै ठाउँमा झुन्डेको अवस्थामा, त्यो सल पनि तिनवटा थियो भन्ने पनि छ, तिनटै सल हो?
हजुर, तिनवटा थियो, तिनटै थियो, तिनटै थियो। अनि तलतिर टिटेबल थियो त्यो।
अनि जस्तो त्यो खुट्टाले तल छुइएको ओरेको त्यस्तो थियो कि थिएन? टोटल्ली झुन्डेकै अवस्थामा थियो कि होइन?
देखेँ देखेन तिमीले त तल
अलिकति शङ्कास्पद टाइपको
होइन, ढोका खोल्ने बित्तिकै छोरो छोरीकोले हल्का त्यो खुट्टा, अब त्यो मरेपछि चाहिँ अलिकति बढी त वेट हुन्छ र अनि छोएको अवस्थामा त्यस्तो देखिन्थ्यो।
वेट भएर त्यस्तो मात्रै छ, नत्र भने सुसाइडै, अरू चाहिँ माथि नै थियो।
सुसाइड हो, अरूको चाहिँ माथि नै थियो, सुसाइडै हो।
के छ दाइ, अब सुसाइड पनि एउटा आमाले एउटा छोराछोरीलाई कसरी मार्न सक्छ र होइन? अब सङ्गोलमै मरे भने भनौँ भने पनि तिनैजनाको एकैचोटि सुसाइड यो कसरी हुनसक्छ दाइ? यो के छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यसलाई कसरी हेर्ने कि त अब तनावै भयो केही, कि डिप्रेसन भयो केही, अब घराइसी केही प्रब्लम भयो कि, आर्थिक प्रब्लम भयो कि, यही हो।
है,
अब उसले अब छोरछोरीलाई नि किन यसो गर्यो भन्दाखेरि अब म मात्रै मर्छु भन्ने सोच बनाएको थियो होला, फेरि म मरेपछि छोरछोरीले के हुन्छ, अब हेलाका पात्र हुन्छन् कि दुःख पाउँछन् कि भन्ने सोचले लग्यो कि भन्ने मेरो सोच यही छ।
जस्तो व्यवहारको कुराहरू अलिकति तलमाथि भयो भने पनि मान्छेलाई टेन्सन भएर त्यो अवस्थामा पुग्न सक्छ भन्ने कुरा हो, किनभने उहाँको पसल पनि रहेछ होइन?
हुन्छ,
सो त्यो खालको अहिले घटनाभन्दा अगाडि अथवा घटना घटिसकेपछि त्यस्तो खालको इन्फर्मेसन कतैबाट केही थाहा पाउनु भएको छ?
त्यस्तो केही छैन,
जस्तो ऋणै लागेर हुन्छ नि, व्यवहारै बिग्रेर त्यो टाइपको छैन?
त्यस्तो खासै छैन। अब समूहमा अलिअलि ऋणहरू छ, साक्षी मै बसेको हो। अनि एउटा त्यो मिलन चाहिँ घरबेटी आमा बसिदिनु भएको, 1 लाख रुपियाँ झिकेको। अब त्यो छोरछोरीको पढाइहरू जाँच फिसहरू यसो तिर्नु पऱ्यो, त्यही हो
जस्तो श्रीमान श्रीमतीको चाहिँ कतिको राम्रो रिलेसन थियो दाइ? जस्तो छिमेकी हुनुहुन्छ, कहिले कहिले झगडा त नर्मल्ली त परिहाल्छ, त्यही पनि अलिकति मानसिक तनावै हुने गरेर सुसाइड नै गर्नु पर्ने अवस्था आउने गरेर चाहिँ झगडा परेको त्यो खालको सम्बन्ध तपाईँलाई थाहा छ कि छैन?
नर्मली। अब श्रीमान श्रीमतीको सम्बन्ध पनि खास त्यति राम्रो चाहिँ थिएन
थिएन है।
भन्नुपर्दाखेरि। अस्ति भर्खर काठमाडौँ गएर वहीँ ब्यारेकमै गएर अनि भेटेर अनि म फागुन चैतको पहिलो हप्ता आउँछु भनेर अनि त्यो आएको हो। वहीँ आफै गएको 5-6 महिना आएन त्यो घर। अनि त्यो छोराले एउटा सुसाइड नोट पनि लेखाएको रहेछ, तपाईँ घर पनि आउनुहुन्न, यता पनि गर्नुहुन्न, तपाईँको प्यारो छोरो विवश भनेर पनि त्यहाँ लेखाएको रहेछ क्या छोराले। म त्यही अब तपाईँ घर पनि आउनुहुन्न, मम्मीलाई नै वास्ता गर्नुहुन्न, हामीलाई नै वास्ता गर्नुहुन्न, हामी जान्छौँ तपाईँलाई आनन्द हुन्छ, यसै तपाईँको प्यारो छोरो विवश भनेर लेखाएको रहेछ।
के लेखिदियो दाइ सर र भनिदिनु त?
अनि म्यासेजमा नि त्यो मोबाइलमा पनि रहेछ, त्यो सेन्ड भएर रहन्छ, बुढीले पठाउनु खोजेको रहेछ, त्यो चाहिँ मोबाइलमा त्यो चाहिँ डिएसपी साहबले लानुभयो।
भनेपछि त्यो पारिवारिक सम्बन्ध नराम्रो भएको कारणले गर्दाखेरि नै यो घटनाले यो रूप लिएको हो त दाइ?
त्यही भन्नु पऱ्यो,
भन्ने पनि मिलेन त।
त्यही भन्नु पऱ्यो अब, नत्र त्यसरी अब रहस्यमय मृत्यु भयो, नत्र केही कारण त हुनु पऱ्यो नि त,
त्यही त, बिना कारण त्यसरी एउटै परिवारको ती तिनजना होइन, यो त एकदमै अनिश्चित कि चाहिँ अब यो मान्छेले अहिले सामाजिक सञ्जालमा के भनिरहेको छ भने यो सुसाइड होइन, यो मर्डर हो, यो चाहिँ नियोजित रूपमा कसैले चाहिँ हत्या गरेर झुन्ड्याएको हो भन्ने खालको एकदमै धेरै भाइरल भइरहेको छ यो खालको होइन?
आफू नै पऱ्यो हो। यो मर्डर चाहिँ कसरी भन्न मिल्दैन भने जब हामी आउँदाखेरि यहाँ भित्रबाट गजबार लगाइरहेको थियो कि यो बन्द कोठाभित्र त सुसाइडै भन्ने हो नि होइन, सुसाइडै हुन्छ नि यो त छैन।
यो भित्र कोही पनि पस्न सक्ने सिचुएसन छैन।
पछि पुलिसै आएर तोडेको, त्यही भएर मर्डर चाहिँ भन्न मिल्दैन, तर सुसाइडै भनौँ न
त सुसाइड चाहिँ केले गर्न बाध्य बनायो त्यो चाहिँ मेन चाहिँ होइन?
हो, बाध्य बनायो भन्ने कुरो हो त्यो चाहिँ।
ऊ के कारणले बाध्य भयो भन्ने कुरो चाहिँ अब घर परिवारको कुरो थाहा भएन, तर यसको लागि म तपाईँलाई एक ठाउँमा लान्छु अहिले, उहाँले सबै तपाईँलाई स्पष्ट तरिकाले भनिदिनुहुन्छ।
ओके, हस्। अनि दाइ, त्यो जस्तो त्यहाँनिर एउटा छोरा एउटा छोरी भन्नुभयो, छोरा कति वर्षको, छोरी कति वर्षको हुनुहुन्थ्यो?
13 वर्षको र 14 वर्षको,
छोरा छोरी चाहिँ 14 वर्ष
14, 15 र 13 हो अझै,
पढ्दै हुनुहुन्थ्यो होला नि त, होइन?
7मा छोरी 5मा छोरा।
यति धेरै अब यति क्लासमा पढ्ने मान्छेहरू यति इजिली यो हुन्छ नि सुसाइड गर्ने सिचुएसनमा त पक्कै पनि पुग्दैन, यो एकदम रहस्यमय छ।
अब यो कस्तो हो भने छोराहरू छोरी अलिक सुस्त पारेका पनि थिए, तर त्यो मम्मीले भनेको जे पनि मान्ने खाले थियो कि। अनि यिनीहरूले अब एकैचोटि मम्मीले म मर्छु भनेपछि ऊ छोरा पनि म नि म तपाईँसित मर्छु भन्ने कुरो गर्यो कि के थाहा, सँगै झुन्डी उनीहरूलाई के थाहा मर्नु भन्ने, बच्चै छन् नि, एक्कासी झुन्डी जस्तो लाग्यो कि। मर्डर त भन्न मिलेन, अब विष खुवाएर मारेको पनि भन्न मिलेन, विष खुवाएर मार्नु चाहिँ किन झुन्डाउनु पऱ्यो? अब झुन्डेको अवस्थामा देख्यो हामीले सुरुमा,
फेरि मार्नलाई कोही त्यहाँभित्र हुनु पर्यो होइन, तिनजनाभन्दा बाहेकको।
हुनु पऱ्यो, भित्रबाट अब ढोका लाहा, चुकुल लाहा, गजबर लाहा।
ओके, thank you.
पर्दा लाखा फेरि, पर्दा लाखा फेरि मच्छरले केही देखिँदैन भित्र, पर्दा लाखा टम्मै।
अब यो त मिडियाले अब यस्तै खबरहरू उ गरेर अनि अब त्यो सही तथ्य पत्ता लगाउन सहयोग गर्नु पऱ्यो।
हुन्छ, हामी त्यसैको लागि यहाँ आइपुगेको हो। Thank you so much तपाईँको इन्फर्मेसनको लागि। अब हामी जसले स्पष्टसँग बताइदिन्छ भनेर हजुरले भन्नुभयो उक्त व्यक्ति भएको ठाउँमा जान्छौँ।
यहाँको बारेमा चाहिँ मलाई थाहा, म तपाईँहरूलाई एक ठाउँमा लान्छु, अघि नै पनि लक हो, अहिले हिँड्नु सुधै।
हुन्छ, हस् हस्, thank you.